सपना, त्यो सपना साकार गर्नको लागि अब हामी सङ्घर्ष गर्छौँ। हाम्रो यो श्रम संस्कृतिमा सङ्घर्षको तपाईँको चाहिँ साधन भनेको बन्दुक होइन, औजार। श्रम
हेलो एभ्रिवान, नमस्ते सेवारो साथीहरू, welcome back to my YouTube channel साथीहरू। अनि म चाहिँ यहाँनिर हतार हतार रफ्तारमा चाहिँ अटोमा चढेर बजार निस्किँदैछु साथीहरू। अनि देख्न सक्नुहुन्छ हतारको बेला चाहिँ गाडी पनि जाम हुँदै गर्छ हो। अनि आज चाहिँ इलाममा चाहिँ हर्क साम्पाङ आउँदै हुनुहुन्थ्यो साथीहरू। अनि त्यसपछि यहाँनिर चाहिँ एकदमै रेडी हुँदैछ उहाँको लागि। अनि म चाहिँ प्रोग्रामको लागि निस्केको नि त साथीहरू, मेरो अर्कै प्रोग्राममा। अनि साथीहरू म चाहिँ हतार हतार गरेर चाहिँ प्रोग्राममा पनि पुगेँ। अनि हाम्रो प्रोग्राम रहेको छ ह्याप्पिनेस प्रोग्राम। अनि हाम्रो प्रोग्रामको टिचर हुनुहुन्छ उहाँ सिर्जना म्याम। अनि त्यसपछि चाहिँ मैले प्रोग्रामहरू लिसकेर पनि म चाहिँ हतार हतार गरेर निस्केँ बाहिर।
होइन, अलिअलि। अब हर्क साम्पाङको क्रेज हो इलामको आज।
अल्छी के साह्रो अल्छी, यसो गर उसो गर भन्दा पनि त हुन्थ्यो नि त, हुँदैन थियो? यस्तो अल्छी, यस्तो अल्छी मान्छेहरू हाम्रो देशमा नेता भइरह्यो। भोट हालिहालेर हालिरह्यो, भोट फेरि जहिले हामीले हालिरह्यो।
देखाउँदिनँ हौ।
एउटा ढुङ्गा एउटा छेका आफूले खाएको थाल पनि धोएन होला हौ। अनि त्यस्तो तपाईँको अल्छी त्यस्ता खालका मान्छेलाई नेता सम्झेर है यो देशको सरकारमा सत्तामा पुऱ्याइराखेर त्यसले के गर्छ? बेकारमा गर्छ। नहुने कुरा, नहुने कुरा भनौँ एकचोटि, नहुने कुरा हुने कुरा नै गर्नु नचाहिँदो होइन।
अटोमा जानु हुने? म उही स्ट्यान्ड जाने बाटो।
त्यो खालको मान्छेहरूलाई तपाईँ भोट दिँदा त्यसो भएको कारणले भिजाएर सिन्चित गरेर तपाईँको चाहिँ हामीले यो देशलाई फुलाउनुपर्छ, पर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म आह्वान गर्न चाहन्छु, त्यो सपना जुन सपना हामीले देखेका छौँ, त्यस्तो सपना, त्यो सपना साकार गर्नको लागि अब हामी सङ्घर्ष गर्छौँ। हाम्रो यो श्रम संस्कृतिमा सङ्घर्षको तपाईँको चाहिँ साधन भनेको बन्दुक होइन, औजार। श्रम संस्कृतिले कसैलाई कुट्नु भन्दैन, कसैलाई लुट्नु भन्दैन, तर श्रम गर्नु, पसिना बगाउनु। पसिना बगायो भने मात्रै यो देश फल्छ र फुल्छ भन्छ। त्यस्तो एउटा चाहिँ सन्देश लिएर हामी यहाँ आएको कुरामा जानकारी गराउँछौँ। यो देशमा राजनीतिको नाममा है खालि यो बात र त्यो बात, यस्ता बात र उता बात, जर्मनीको कुरा, रसियाको कुरा, अमेरिकाको कुरा भनेर मेरो पालो यस्ता नाथे बातहरू भन्दा तपाईँहरू हर्कवाद ठिक छ भनेर लगाइदिएको छु। काम गरेको छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। होइन, बन्दुक होइन औजार भनौँ, हतियार होइन औजार, रगत होइन पसिना। सुवर्ण थाहा छैन, आफ्नो खोल्साको ढुङ्गा कति छ थाहा छैन, खोलामा कति पानीहरू थाहा छैन, उता समुद्रको कथा पढेर है बिग्रेको नेपाली। त्यसो भएको कारणले गर्दाखेरि ती बादै बादले के भन्न सिकाए भन्दाखेरि है राज्य सत्ता बन्दुकको नालबाट जन्मिन्छ, त्यसले गर्दा बन्दुक बोक्नुपर्छ, मान्छेलाई मार्नुपर्छ, कोट्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, अर्कालाई ढुङ्गाको टाउकोमा हानेर घाइते बनाउनुपर्छ, टायर बालेर सबै जाम गर्नुपर्छ, भत्काउनुपर्छ, जलाएर खरानी बनाउनुपर्छ भन्ने खालको वाद अरे। तर हर्कवाद भनेको चाहिँ हो क्या, हर्ष हर्ष हो, हाँसेर नाच्दै नाच्दै काम गर्ने हो कि होइन? नाच्दै नाच्दै मिलेर काम गर्ने। तपाईँले हामी सबै मिलेर काम गर्यौँ भनेदेखि बल्ल बन्छ देश। यहाँ झगडा गरेर केही बन्छ? बन्दैन। हावामा तपाईँको दुःख पाइन्छ, घाइते भइन्छ, जेल जानुपर्छ, अनेक प्रकारको समस्या हुन्छ। त्योभन्दा मिलेर काम गर्नुपर्छ। रगत होइन पसिना चाहिएको छ यो माटोलाई। यो माटोलाई इलामको माटो चाहिएको छैन। हिजो अस्ति तपाईँको 75 जना 76 जना मान्छेको बलि चढाइयो, फेरि अर्को तपाईँको छैन कतिजना चढाउने, कति हजार शहीद भयो यो देशमा होइन? ती शहीदहरूको नाम लिँदा मात्रै एक वर्ष लाग्छ होला है। त्यति धेरै शहीद भएको देशमा किन गरिब चाहिँ भइरहेको त हामी, किन परिवर्तन चाहिँ आएन त भन्दाखेरि मिलेर काम चाहिँ हामीले गरेनौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि नयाँ इतिहास लेख्ने भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले काम गर्नु।
यो चाहिँ हाम्रो इलामको सब्जी बजार हो साथीहरू। आज चाहिँ बिहिबारको दिन हो नि त, हटिया। म चाहिँ अब नानी लिन झरेको माथि प्रोग्राममा गएर। अनि आज चाहिँ हाटको दिन हो नि त। अनि म यहाँनिर तल के भन्छ तर यहाँ सामानहरू सबै अघि राखिसकेको छ। बाख्राहरू बेच्न ल्याउनुहुन्थ्यो क्या यहाँ, तर छैन, आज अघि सकेछ सबै। छ होला भनेर आएको त ठुल्ठुलो नानी लिन गएको। म चाहिँ नानी लिँदै लिँदै जाने भनेर चाहिँ आएको। नानी ल्याउनु आइपुग्नुपर्छ नि त बजारदेखि माथि प्रोग्रामदेखि हर्क साम्पाङलाई अलिअलि हिँडेर अब 2:30मा त ठ्याक्क नानीको छुट्टी हुन्छ, अनि नानीलाई लिनुपर्ने हुन्छ। हाम्रो नानीहरूको स्कुल आइपुग्न लाग्यो। म चाहिँ यतापट्टि देखाएको नि त साथीहरू, पर कोही कोही खेल्दै रहेछ। नानीहरूलाई चाहिँ निकालिसक्यो क्या यति बेला। अब म चाहिँ उता एकैचोटि नानीलाई लिएर मात्रै भिडियो गर्छु।
जाँदैछु।
हामी चाहिँ, म चाहिँ नानीलाई स्कुलदेखि ल्याएर पनि आइसकेँ।
हामी अनि
उसको चाहिँ फेरि त्यहाँ मिक्स कलर,
अनि जाँदैछु हामी गएर।
उसको मिक्स कलरको चक्लेट, उसको मास्क हामीले किनेको।
अघि किनेको, अघि दोकान परामा किनेको, अनि भोलि पनि यस्तै किन्दा।
हस्। अनि सेलोमी फेरि ज्ञानी छ, जहिले हिँडेर जान्छ हिँडेर आउँछ।
अनि सेन्टर फ्रुट चिकन एउटा, अनि यस्तो ल ल सेन्टर फ्रुटबाट चिकन
ल हिँड्नु त, हिँड्नु। गएको
म त घर
यता फर्किनु।
कति खुसी नै लाग्यो। गाडी चाहिँ आइरहेको छ।
कति स्पिड कुदेको है गाडी।
हाम्रो मास्क पनि छिटो, हाम्रो अर्को किनेको मास्क पिङ्क कलरको।
फेरि किनेको नि। यस्तै रफ्तार छ है हाम्रो चाहिँ।
भोलि बिहासँग गएको हाम्रो कोठामा, अनि सेन्टर फ्रुटबाट।
सेलोमी ज्ञानी छ, जहिले हिँड्छ, रुँदैन, झगडा पनि गर्दैन, होमवर्क पनि गर्छ सबै।
म त ज्ञानी छु, म पनि ज्ञानी छ, रुँदैन पनि छैन।
बिस्तारै।
अनि होमवर्क पनि गर्छ तिमीले। कति राम्रो पो सिकाइदिन्छ हुन्छ नि हेऱ्यो तिमीले नि। झगडा गरेँ भने सानो बच्चाले लान्छ
लान्छ नि।
अनि बोकेर लान्छ। उसको घरमा सानो बच्चाकोमा माथि दुरी दुरी हुन्छ, अनि बाटोमा हुन्छ नि।
ल छेउमा हिँड्नु ल।
सानो बच्चा कहाँ छ?
सानो बच्चा छ नि उसकै घरमा। साना बच्चाहरू तिमीहरूले
म त रुँदिनँ त, ममा सानो बच्चा भन्न रुँदिनँ त।
रुँदैन आजभोलि? त्यहाँ आउनु छोरी,